यो लास्ट विन्टरमा मैले चाहिँ यो टमाटरको पट र डल्ले खुर्सानीको पट चाहिँ भित्र राखेको थिएँ एकदम फ्रिजिङ वेदरको बेलामा। अहिले हेर्न सक्नुहुन्छ, यति चाँडै अस्ति कतिवटा टिपी पनि सकेँ मैले है। अझै फल्ने क्रम जारी छ, यत्रो फली पनि सकिरहेको छ है। कुनै पाक्ने क्रममा छ, कुनै बतेला लाएको छ, फुल लगाएको छ, धेरै फलिरहेको छ। योपालि अहिलेसम्म वेदर राम्रै गइरहेको हुनाले सायद होला राम्रो भइरहेको छ। र लास्ट इयरकै बोट भएको हुनाले पनि धेरै टाइम लागेन फल्नको लागि। र डल्ले खुर्सानी पनि हेर्न सक्नुहुन्छ, अलरेडी फलिरहेको छन् है। यस्तो हुन्छ, त्यही भएर ठिक्क ठिक्कको पटमा रोप्नु भयो भने यो भित्र लैजान पनि सजिलो, हेभी पनि नहुने र पटिङ सोल मात्र युज गर्नु होला ताकि हल्का हुन्छ पटिङ सोल गर्दाखेरि। र पटको लागि पटिङ सोल नै गर्नुपर्ने हुन्छ। यही नै हो। आफूलाई चाहिने चाहिने सेभ गरेर विन्टरमा भित्र राख्यो भने चाहिँ केही न केही चाँडै नै फल्छ भन्ने कुरा थाहा पाइयो।